नमस्कार, अर्को एउटा विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। म प्रिन्सपन कार्की। रवि लामिछानेको मुद्दा लगभग लगभग अब किनारा लागेको छ भन्दा फरक पर्दैन। अब लगभग दुईवटा ठाउँमा मुद्दा जारी छ, त्यो दुईवटा ठाउँलाई विशेष गरी हेरिएको छैन। अर्थात् जसरी चाहिँ रूपन्देहीमा हिजोका घटनाहरू भए, त्यसै गरी काठमाडौँ जिल्ला अदालतका ती मुद्दाहरू र सँगसँगै कास्की जिल्लाको पोखराको कास्की जिल्ला अदालतले जुन किसिमले चाहिँ मुद्दा लडिरहेको थियो, मुद्दा चलिरहेको थियो र जुन हिसाबले मुद्दा फैसला भयो, त्यो हिसाबले अब बाँकी रहेका दुई ठाउँमा त्यति धेरै दरिलोसँग चाहिँ यो मुद्दालाई हेरिएको छैन। त्यसो हुँदै गर्दा रवि लामिछानेलाई एक थरी मान्छेले अब प्रधानमन्त्री बन्ने बाटो खुल्यो है पनि भन्न थालेका छन्। तर यति बेला रवि लामिछाने आफैले सबैभन्दा धेरै संयमता अपनाउनु पर्ने देखिन्छ, किनभने विगतका थुप्रै पाठहरूलाई ती पाठहरूबाट सिकेर अब आफूलाई कसरी परिचालन गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी अगाडि बढाउने, त्यहाँका होनहार मानिएका नवयुवा सांसदहरू छन् तिनीहरूलाई कसरी परिचालन गर्ने र समग्रमा पार्टीलाई कसरी बलियो बनाउने र 2084 सालमा कसरी चाहिँ सकेसम्म धेरै मत, सकेसम्म बहुमत नभए पनि धेरै मत कसरी ल्याउने भन्नेतिर टार्गेट हुनुपर्छ अथवा त्यतापट्टि केन्द्रित हुनुपर्छ रवि लामिछानेको ध्यान भन्ने चाहिँ कम्तीमा हामी जस्ता प्रत्येक मान्छेहरूको इच्छा र चाहना देखिएको छ। रवि लामिछानेका तीनवटा ठाउँबाट मुद्दा फैसला भइसकेको छ अथवा एक किसिमको आदेश आइसकेको छ, जहाँबाट चाहिँ तिनै ठाउँबाट रवि लामिछानेलाई पहिलो कास्की जिल्ला अदालत जहाँबाट चाहिँ 65 लाख धरौटीमा छाडिएको छ भने दोस्रो काठमाडौँ जिल्ला अदालतले उनलाई 60 लाख र त्यसै गरी आज हिजो भर्खरको मात्रै हेर्ने हो भनेदेखि रूपन्देहीको जिल्ला अदालतले त्यहाँबाट उनलाई 1 करोड ठ्याक्कै धरौटीमा उनलाई छाडिएको छ। अब बाँकी दुईवटा ठाउँ चितवन लगायतका दुईवटा ठाउँबाट के आउँछ भन्ने कुरा हेर्न बाँकी छ। यद्यपि यो मुद्दाको एउटा अर्को केस यति बेला सनसनी बन्दै गइरहेको छ, विशेष ध्यानाकर्षण मान्छेहरूको त्यहाँ भएको छ। बिनिता कठायतले पोखराको जुन चाहिँ समितिको एउटा बैठक थियो, त्यो बैठकमा राखेका कुराहरूले यति बेला सामाजिक सञ्जाल मात्रै होइन, हरेक युवाहरूको मन मस्तिष्कमा एउटा ठाउँ लिएको छ। के भएको थियो त्यहाँ भन्ने कुरालाई चाहिँ विशेष रूपमा हेरिएको छ। त्यति भन्दै गर्दा बिनिता कठायतले बोलेका जति पनि कुराहरू छन् ती सबै तथ्यपूर्ण छैनन् भनेर उक्त समितिकी सभापति जो नेपाली कङ्ग्रेसकी सांसद पनि हुन् उनले लगाएकी छन्। उनले बिनिता कठायतले जे जति पनि बोलेकी छन् उक्त मिटिङमा ती सबै कुराहरू मिथ्या भएको अथवा झुटा भएको, त्यसको कुनै पनि प्रमाण नभएको कुरा गर्दै गर्दाखेरि यहाँ कहानीमा ट्विस्ट कहाँनिर आयो भने बिनिता कठायतले उक्त दिन के भएको थियो भन्ने कुरालाई लिएर उक्त रेस्टुरेन्टको सीसीटीभी फुटेज पनि मगाएकी छन् र त्यो दिन भएको त्यहाँ बसेर सबैजनाले खाएको त्यो डिनरको बिल पनि मगाएकी छन्। त्यसको लागि उजुरी हालेकी छन् बिनिता कठायतले। उनी यसै पनि मान्ने पक्षमा अथवा टेर्ने पक्षमा कम्तीमा देखिँदैनन्। अब यो मुद्दा रोचक बन्ने पक्षमा छ, किनभने हिजोका दिनमा केही राष्ट्रिय मिडियाहरूले पनि उक्त समितिकी सभापतिसँग कुरा गर्ने क्रममा उनले चाहिँ अथवा सभापतिले बिनिता कठायतले बोलेका जति पनि कुराहरू छन् ती सबै झुट हुन्, तिनीहरूको पछाडि केही पनि सत्यता छैन, यी सबै हावादारी कुरा हुन् भनेर भन्दै गर्दा र भोलिको दिनमा यदि हामीले त्यसका प्रमाणहरू फेला पार्यौँ भने र तपाईँलाई फेरि मिडियामा बोल्न लगायौँ भने बोल्नुहुन्छ त भनेर सोधिएको प्रश्नमा उक्त समितिकी सभापतिले जहाँसुकै पनि जति बेलासुकै पनि म बोल्न तयार छु, उनले जे जति भनेकी छन् ती सबै मिथ्या छन्, झुट छन् भन्दै गर्दा यति बेला बिनिता कठायतले ती सम्पूर्ण कुराहरूको प्रमाण झिकाउने पक्षमा छन्। उनले उजुरी नै हालेकी छन्, मुद्दा नै हालेकी छन्, अथवा त्यो चिजको प्रमाण चाहियो, सीसीटीभी फुटेज पनि चाहियो, त्यो दिन तिरिएको बिल पनि चाहियो भनेर उजुरी नै हालेकी छन्। अब यसपछि अब के हुन्छ, घटनामा के चाहिँ नयाँ मोड आउँछ, यो के भएको थियो, सत्य तथ्य के थियो भन्ने कुरा प्रमाणका रूपमा अब आउने भएको छ। अब यो हेर्दै गर्दाखेरि एकातिर बिनिता कठायत अथवा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा उनले नाम लिएका केही सांसदहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू छन्, डाक्टर स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, सोभिता गौतम, रवि लामिछाने लगायतलाई चाहिँ देश निकाला गर्नुपर्छ है भनेर चाहिँ त्यो समितिको मिटिङ सकाएर बेलुका डिनरको कार्यक्रममा एमाले र कङ्ग्रेसका नेताहरूले बोलेको भनेर बिनिता कठायतले भनेकी छन्। अब यो एकातिर बिनिता कठायत या राष्ट्रिय स्वतन्त्र पार्टी, अर्कोतिर समितिका अन्य पदाधिकारीहरू जसमा चाहिँ कङ्ग्रेस र एमालेकालाई सांसदहरूलाई अलिकति बढी इङ्कित गरिएको छ भनेपछि अब यो दुईटा धारमा बाँडिएको छ। यो दुईटा धारमा बाँडिएकोमा एउटा धारले उनले बोलेको अथवा दोस्रो पक्ष।
उनले बोलेका सबै कुराहरू झुट हुन्, कुनै पनि कुराको प्रमाण छैन, प्रमाण पेश गर्नु यदि छ भने भनिरहँदाखेरि अर्को धारले चाहिँ प्रमाण जुटाउँछु भनेर लागि परेको छ। अब यो मुद्दा साँच्चीकै संशय मात्रै बनेको छैन, यो मुद्दाले चकित बनाउनेवाला छ। अब जित्छ कसले, बिनिता कठायत या त्यो पक्ष अथवा यतापट्टि सभापति लगायत अर्को पक्ष, कसले जित्छ त्यो हेर्न बाँकी छ। यद्यपि बिनिता कठायत त्यसै चुप लागेर बस्ने मध्येमा पर्दिनन् भन्ने कुरा चाहिँ यो मुद्दामा उनले जसरी उजुरी हालेकी छन् त्यो सम्पूर्ण कुराहरू झिकाइ पाऊँ भनेर चाहिँ निवेदन लेखेकी छन्, त्यसले पनि देखाउँछ। भनेपछि त्यहाँ केही न केही त पक्कै पनि भएको थियो भन्ने कुरामा चाहिँ दुई मत छैन भन्दा हुन्छ। भोलिको दिनमा प्रमाण आउन सकेको या नसकेको खण्डमा फेरि त्यसका लेखाजोखाहरू फरक तरिकाले हुन्, त्यसका लेखाजोखाहरू अलग धारबाट गरौँला। तर यति बेला यो जुन तरिकाले सभापतिले दिएको एउटा अल्टिमेटम, एउटा च्यालेन्ज जे भने पनि हुन्छ त्यो दिएकी छन्, त्योलाई सिरोपर गरेर बिनिता कठायत राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद हुन्, उनले चाहिँ जस्ताको तस्तै त्यो झिकाउनको लागि र ती प्रमाणको रूपमा जुनसुकै ठाउँमा पनि सम्बन्धित निकाय र विशेष गरी त्यो संसदीय जुन समितिको बैठक थियो त्यो बैठक र अन्य मिडियाहरू जसले माग गरेका छन् ती सबै मिडियाहरूमा पुर्याउने अठोटका साथ उनले त्यो प्रमाणहरू झिकाउनको लागि लागि परेकी छन्। अब यो भन्दै गर्दा बाँकी कुरामा नजाउँ, किनभने मैले अन्य भिडियोहरूमा भन्ने गरेको छु रवि लामिछानेमाथि साधिएको राजनैतिक प्रतिशोध कुन हदसम्म थियो, कसरी थियो, के का लागि थियो र कुन तरिकाबाट थियो भन्ने कुराको थुप्रै लेखाजोखाहरू यही च्यानलका अन्य भिडियोमा पनि छन् र अर्को च्यानल छ हाम्रो हेडलाइन प्रशंसा नाम गरेको अर्को च्यानल छ, त्यो च्यानलमा पनि मैले थुप्रै भिडियोहरू बनाएर राखेको छु। पुरै अड्डा अदालतदेखि लिएर पुलिस प्रशासनदेखि लिएर गृह मन्त्रालयदेखि लिएर तिनै तहका सरकार, स्थानीय, केन्द्रीय र प्रदेश गरेर तिनै तहका सरकारहरू अनि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनै तहका राज्यका अङ्गहरू, तीनवटै मुख्य अङ्गहरू सहित जति पनि सांसदहरू छन्, मन्त्रीहरू छन्, सबै लागेर एउटा रवि लामिछाने र एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सिद्ध्याउने जुन किसिमको प्रपञ्च रचिएको छ त्यो बिस्तारै बिस्तारै फेल हुँदै गएको देख्न सकिन्छ। विशेष गरी कङ्ग्रेसका युवा भनिएका नेताहरू जो चाहिँ महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा छन्, उनीहरूले त जुनसुकै हालतमा पनि हामीसँग भएका प्रमाणहरू जुनसुकै निकायमा जति बेला पनि उपलब्ध गराउने र रवि लामिछानेलाई जेलमा कोचेरै छोड्ने उनीहरूको जुन अठोट छ त्यो पनि फेल खाँदै गएका कुराहरू हामीले यो च्यानल र यो बाहेक अर्को पनि हाम्रो च्यानल अघि मैले भनिसकेको छु हेडलाइन प्रशंसा नाम गरेको अर्को च्यानल छ, त्यहाँ पनि हामीले थुप्रै भिडियोहरू बनाएर राखेका छौँ। त्यसकारणले यसको विषयमा, यो विषयमा धेरै गहिरिएर जानुपर्छ जस्तो कम्तीमा हामीलाई लागेन। त्यो कारणले गर्दाखेरि हामीले योभन्दा अगाडि बोलिसकेका, बनाइसकेका कारणले यदि यहाँहरूलाई त्यतापट्टिको इन्ट्रेस्ट छ, के गरिएको छ भन्ने कुरालाई मैले बनाएका भिडियोमा यदि क्युरियोसिटी छ भने त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ, अन्य भिडियोहरूमा पनि बोलेको छु। आजको भिडियोको विशेष चुरो चाहिँ के थियो भने बिनिता कठायतले जे बोलिन् आवेशमा आएर बोलिन् या सत्य यथार्थका आधारमा बोलिन् भन्ने कुरालाई नै मुख्य विषय बनाएको छु मैले। यो यसै रोकिनेवाला छैन, यो मुद्दा अब झनै इन्ट्रेस्टिङ बन्नेवाला छ, यो मुद्दाले अझै चाहिँ सनसनीपूर्ण बन्दै जानेछ। र भएको के थियो, यदि बिनिता कठायतले जितिन् भने अथवा उनले प्रमाण सङ्कलन गर्न सकिन् भने ती प्रमाणहरूलाई चाहिँ सम्बन्धित निकायमा पेश गर्न सकिन् भने साँच्चीकै तल्लो तहदेखि लिएर माथिसम्म कसरी चाहिँ लागेका छन् मान्छेहरू भन्ने देख्न सकिन्छ। त्यसको एउटा प्रमाणको रूपमा त्यो आउनेछ भने अर्कोतिर यदि उनले प्रमाण जुटाउन सकिनन् र उनले जे मनमा आउँछ त्यो कुरा यत्तिकै बोलेकी थिइन्, आफूलाई चर्चामा ल्याउनको लागि, मिडियामा हेडलाइनको रूपमा चाहिँ चर्चा परिचर्चामा ल्याउनको लागि मात्रै यदि बोलेकी थिइन् भन्ने कुरा चाहिँ त्यहाँ देखियो भनेदेखि बिनिता कठायत फेरि गलत साबित हुन्छन्। तर यसरी हेर्दा म फेरि पनि भन्छु, बिनिता कठायतले बोल्दै गर्दा र हिजो अर्को निवेदनसम्म दिँदै गर्दा उनी कम्तीमा पनि 100% कन्फिडेन्ट छिन् यो मामिलामा र यसरी बोल्दै जाँदाखेरि भोलि म यो मुद्दालाई जित्छु भन्ने कुरामा उनी दुई मत छैन उनीमा भन्ने कुरा चाहिँ देख्न सकिन्छ। यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो? मैले गरेका विश्लेषण जसरी दुई पक्षका कुराहरू मैले राखेको छु र बिनिता कठायतले जुन तरिकाले चाहिँ आँट हिम्मत गरेकी छन् भनेको छु र अर्कोतिरबाट जुन किसिमको आरोप लगाइएको छ भनिएको छ, अहिलेसम्मको लागि आरोप नै मात्रै भन्न मिल्छ, भोलिका दिनमा प्रमाणित भयो भने त्यो फेरि दोषी दोषी हुन्छ, निर्दोष निर्दोषै हुन्छ। त्यस कारणले गर्दा यो कुरामा यहाँहरूको विचार के छ, यहाँहरूको धारणा के छ, जस्ताको तस्तै च्यानलको कमेन्ट बक्समा राख्नको लागि अनुरोध गर्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मैले सदैव भन्ने गरेको छु, यहाँहरूलाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्छु, जसले गर्दा हामीले बनाएका विशेष भिडियो यदि तपाईँको फेभरका छन् भने, तपाईँको रुचिका छन् भने तपाईँसम्म पुग्नको लागि त्यसले मद्दत गर्छ। म प्रिन्समन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।